दर्शकहरू, अन्ततः नारायणगढ मुगलिन सडक खण्डको पहिरो पन्छाउने काम 6:30 बजेदेखि रोकिएको छ। पहिरो लगातार खसिरहेका कारण पहिरो चाहिँ पन्छाउन जोखिम भएकाले आजका लागि पहिरो पन्छाउने काम रोकिएको चितवनका प्रहरी प्रमुख गोविन्द पुरीले जानकारी दिनुभयो। यो रातको समयमा बत्तीको सहाराले भए पनि पहिरो पन्छाउने तयारी गरिएको थियो। चितवनका प्रमुख जिल्ला अधिकारी चाहिँ पहिरो पन्छाउने स्थानमै हुनुहुन्थ्यो र उहाँले चाहिँ राति अबेरसम्म भए पनि, राति 12 बजेसम्म भए पनि यहाँ चाहिँ बिच बाटोमा फँसेका यात्रुहरूलाई, बसहरूलाई गन्तव्यमा पठाउन सकियो भने, मुगलिनसम्म पठाउन सकियो भने पनि अलिकता सहज हुने भनेर उहाँ चाहिँ आफै पनि सक्रियता देखाउनु भएको थियो र अन्ततः पहिरो चाहिँ माथिबाट झर्ने क्रम रोकिएन।
गाडीहरूलाई रिक्स लिनलाई लागि गाडीहरू लाइन लाएर आउँछ, माथि ढुङ्गा आएपछि एउटा सानो ढुङ्गाले
यो फुटिसकेपछि बाहिरको गाडी लिएर आएर जथाभावी गाडी हाल्ने होइन। हाम्रो सिम्पल कुरा के हो भने यो मुगलिनदेखि यो नारायणगढको बिचमा रहेका जति गाडी चाहिँ अलपत्र परेको फसेको छ नि, तिनलाई मात्रै एक लट मात्रै खोलाउन पाइयो भने त्यसपछि गरौँला भन्ने हो। मिलाएर छोड्ने हो गाडी, भद्रगोल गरेर छोड्ने होइन। हामी यहीँ बस्ने हामी तपाईँलाई यसलाई गर्नुहोस् भनेर छोडेर हामी हिँड्दैनौँ।
रिक्स थियो।
माथिबाट ठुल्ठुला ढुङ्गा, चट्टानका टुक्राहरू अझै पनि खसिरहेकाले योबाट थप मानवीय क्षति या भौतिक क्षति नहोस् भनेर चाहिँ आजका लागि चाहिँ यो पहिरो पन्छाउने काम रोकिएको छ। जोखिमका कारण पहिरो पन्छाउन रोकेको हो। अनि पहिरो पन्छाउने काम चाहिँ भोलि बिहानदेखि सुरु गर्ने चाहिँ जानकारी दिएका छन्। खास गरी आज बिहानैदेखि 4 बजेदेखि नै सवारी साधनहरूलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसै गरी चाहिँ पहिरो पन्छाउनका लागि आवश्यक स्रोत, जनशक्तिहरू, साधनहरू चाहिँ यो पहिरो खसेको ठाउँमा चाहिँ यहाँ 4 बजेदेखि नै तैनात थियो। तर निरन्तर पहिरो खसिरहेकाले अलि ढिलो गरी मात्रै पहिरो पन्छाउन सुरु गरिएको थियो। यद्यपि पहिरो चाहिँ पूर्ण रूपमा पन्छाउन सकिएन। आज रातभर पहिरो चाहिँ नखसेको अवस्थामा यदि रातभरि पनि पहिरो खसेन भने भोलि दिउँसोदेखि यातायात सञ्चालन गर्न सकिने अनुमान गरिएको छ। र पहिरो यदि निरन्तर गइरहेका कारण फेरि पनि पहिरोहरू खस्यो भने फेरि पनि चाहिँ कति बेला यातायात चाहिँ खुल्छ या कति बेला चाहिँ पहिरो चाहिँ पन्छाएर यो बिच बाटोमा अलपत्र रहेका सवारी साधनहरूलाई, यात्रुहरूलाई गन्तव्यमा कति बेला पठाउन सकिन्छ भन्न सकिने चाहिँ यकिन भन्न सकिने अवस्था छैन। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोला नजिकै पहिरो खसेको कारण चितवन भएर गुड्ने 1000 भन्दा बढी सवारी साधन बिच बाटोमै अलपत्र परेका छन्। उता मुगलिनदेखि चाहिँ यता 2.5 किलोमिटरको दूरीमा यो तुइन खोला पर्दछ। तुइन खोलासँगै माथिबाट चाहिँ पहिरो खसिरहेको छ। सुक्खा पहिरो खसेका कारणले यो चाहिँ बिच बाटोमा चाहिँ थुप्रै यात्रुहरू, सवारी साधनहरू रोकिएका छन्। थुप्रै सवारी साधनहरू पहिरोको चाहिँ कारणले रोकिएका छन्, बिच बाटोमै ती चाहिँ फँसेका छन्। अब हिजो दिउँसो 4 बजेदेखि नै कतिपय सवारी साधनहरू, यात्रुहरू यहाँ फँसेका छन्। उहाँहरूलाई चाहिँ खानेकुरा, पानी लगायतको समस्या भएपछि आज जिल्ला प्रशासन कार्यालय चितवनको समन्वयमा यात्रुहरूलाई पानीसहित खानेकुरा वितरण समेत गरिएको छ।
यस्तो छ, अब हामीले यति लामो समयसम्म यो पहिरो निरन्तर चाहिँ गइरहन्छ भन्ने अनुमान गरेका थिएनौँ। फाटाफुट्टा एक दुई घन्टा, एक दुई घन्टा सडक अवरुद्ध त भएकै हो, तर हामीले चाहिँ खुलाउँदै अगाडि बढ्दै गरिरहेको थियौँ। हिजो साँझ र 7 बजेदेखि चाहिँ लगभग लगभग निरन्तर हिसाबले पहिरो खसेको कारणले गर्दा बाटो सफा गर्ने काम हामी गर्न सकिरहेका छैनौँ। त्यो कुराले गर्दाखेरि यो बिचमा रहेका सवारी साधन र सवारी साधन रहेका चाहिँ यात्रुहरू अलपत्र परेको कारणले गर्दा हामीले यो क्षेत्रका लगभग 2500देखि 3000 चाहिँ यात्रुहरूलाई चाहिँ हामीले आज खाना वितरण पनि, खाना र पानी वितरण पनि हामीले गऱ्यौँ। रह्यो कुरा अब कसरी चाहिँ यो आवागमनलाई चाहिँ सहज के अरे चाहिँ चलाउने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ, हामी कुरा गरिरहेका छौँ। हामीसँग डिभिजन सडकको साथीहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मी हामी सबै छौँ र हामीले चाहिँ साथीहरूलाई आग्रह चाहिँ के गरेको, सम्भव भएसम्म चाहिँ लाइट मगाउँ, के के उपकरण हुन्छ मगाउँ, एक लट चाहिँ कमसेकम 200-400 चाहिँ सवारी साधन चाहिँ क्रस गराउने वातावरण निर्माण गरौँ भनेर लागिरहेछौँ। हेरौँ, अब यदि पहिरो झरेन र यसलाई सफा गर्ने वातावरण मात्रै चाहिँ सुरक्षित वातावरण बनाउने सकियो भने हामी राति 12 बजीसम्म बसेर भए पनि यो चाहिँ खुलाएर मात्रै जाने भन्ने हिसाबले हामीले फिल्डमा आएका छौँ।
अहिले चाहिँ यो।
2500 भन्नुभयो गाडी होइन, सडकमा गाडी र यात्रुको सङ्ख्या चाहिँ कति होला?
हजुर, यसो छ, हामीले त अनुमानित हिसाबले भन्ने हो होइन। तपाईँले देखिरहनु भएको छ नारायणगढदेखि यो तुइन खोलासम्म चाहिँ गाडीको लाइन नै छ। बिचमा हामीले केही ठाउँ ग्याप गरेका छौँ, फेरि त अनावश्यक चाहिँ गाडी पार्किङ गरेर राख्दाखेरि अनावश्यक दुर्घटना नहोस् भन्ने हिसाबले अब हाम्रो विचारमा चाहिँ 500-700 गाडी चाहिँ अहिले लाइन हजार हजार वरिपरिको गाडीहरू चाहिँ छन्। त्यसैले हाम्रो अब अहिलेको चाहिँ हाम्रो चाहिँ अन्तिम हदसम्मको हाम्रो प्रयास र प्रयत्न चाहिँ यी अहिले चाहिँ बाटोमा हिजो रातिदेखि रोकिएका गाडीलाई एक लट चाहिँ क्रस गराउन सकियो भने चाहिँ अलिकति परिस्थिति सहज हुन्छ कि भन्ने हिसाबको हामी त्यसैमा लागिरहेछौँ है। हस्, सम्भव हुँदैन, झन्डा देखाइदिने चलाउने।
दर्शकहरू, चितवनका प्रमुख जिल्ला अधिकारीले आज एकाएक यहाँ चाहिँ अलपत्रमा परेका यात्रुहरूको मन जित्न सफल हुनुभएको छ। उहाँ बिहानैदेखि यो चाहिँ जुन ठाउँमा पहिरो गयो त्यसपछि प्रमुख जिल्ला अधिकारी यहाँको सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिले एक खालको चाहिँ बेग्लै माहौल बन्यो र उहाँ बिहान 4 बजेदेखि यो स्थानमा आफै आएर यहाँको घटनाको यो चाहिँ यहाँको पहिरोको दृश्यलाई उहाँले निरीक्षण गर्नुभयो र त्यसपछि सम्भावित अन्य विषयहरूलाई पनि उहाँले चाहिँ नजिकबाट निहालेर उहाँ फर्किनुभयो र पछि उहाँ चाहिँ यहाँ अलपत्र परेका यात्रुहरूका लागि केही खानेकुराहरू बोकेर यहाँ आउनुभयो।
आफ्नो बसमा बस्न भनौँ, अनि महिला अनि वृद्ध बच्चा बच्ची तिनीहरूलाई फोकस गरेर टक्क एक एक सेट टक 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 पानी सहित त्यो टक्क चाहिँ खाना गर्नु पर्यो। यो कति बेरसम्म रोकिन्छ, कति बेरसम्म?
तपाईँहरू यसरी बाहिर नआउनु, सबैजना गाडीमा बस्दिनुहोस् ल, सबै गाडीमा बस्दिनुहोस् त, सबै गाडीमा बस्दिनुहोस् त ल।
गाडीको साथीहरू गाडीमा बसिदिनु न,
तपाईँहरूलाई हामीले खाजा पानीको व्यवस्था गरेको छौँ, सबै आफ्नो गाडीमा बस्दिनुहोस् प्लिज। यसरी हेरेर मान्छे सबै गाडी, कोही बाहिर नबस्दिनुहोस् ल, कोही बाहिर नबस्नु, सबै गाडीमा गएर बस्दिनुहोस् ल, सबै गाडीमा जानुहोस् ल, सबैजना प्लिज, तपाईँ सबै गाडीमा आउनु ल ब्रदर।
एक खुल्ला छ,
कोही
हाम्रो टोली आउँछ, हामी चाहिँ व्यवस्थित खाना लिएर आएको छौँ ल जानु।
यसमा चाहिँ यो गाडीमा चाहिँ यहाँ खाजाको सेट, यहाँ यात्रुहरूलाई चाहिँ खाजाको सेट ल्याइएको छ। यहाँ चाहिँ पानीहरू, अब हेरौँ के के छ यसमा चाहिँ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षा संयन्त्रले यति बेला चाहिँ यो गैरातीदेखि यहाँ चाहिँ अलपत्र रहेका यात्रुहरूलाई चाहिँ उहाँहरूलाई थोरै भए पनि भोक मेटिन्छ कि भनेर यति बेला चितवनका जिल्ला प्रहरी प्रमुख गोविन्द पुरी यसरी चाहिँ यात्रुहरूलाई यो खाजा व्यवस्थापनका लागि उहाँ आफै खटिनु भएको छ। हामी देख्न सक्छौँ यो ट्रकमा चाहिँ, यो मिनी ट्रकमा यहाँ चाहिँ खाजा ल्याइएको छ। यहाँ चाहिँ
अगाडि हाम्रो गुरुजीहरूलाई पनि गाडीमा बस्नु भन्नु पऱ्यो।
गैरातीदेखि चाहिँ यो साँझ 7 बजेदेखि नै यहाँ पहिरो चाहिँ का कारणले यात्रुहरू चाहिँ रोकिएका छन् बाटोमा। र यसरी कोही विदेश फ्लाइटका लागि जाँदै हुनुहुन्छ, कोही तीर्थयात्राका लागि, कोही चाहिँ विभिन्न कामको सिलसिलाले विभिन्न ठाउँबाट, देशका विभिन्न ठाउँबाट यो ठाउँमा चाहिँ उहाँहरू अलपत्र पर्नु पर्यो। र यो चाहिँ पहिरोले यो तुइन खोलामा चाहिँ पहिरोले चाहिँ बाटोमा चाहिँ अलपत्र परेकाहरूलाई यति बेला प्रमुख जिल्ला अधिकारी सिडिओ साहब, हाम्रो चितवनका सिडिओ साहब हुनुहुन्छ, उहाँ चाहिँ
भोक लाग्छ? ए ल्याउ ल्याउ सुजन, ल यहाँबाट सुरु गर न, यहाँबाट।
दिदी उहाँलाई चिन्नु भएको छ? को हुनुहुन्छ? चिन्नु भएको छ कि नै?
नै।
उहाँ चाहिँ हाम्रो चितवनको सिडिओ साहब हुनुहुन्छ कि?
चक्कु छ सर, चक्कु ल्याउ त, चक्कु ल्याउ।
एउटा मिनी ट्रकमै यहाँ चाहिँ विभिन्न खालका चाहिँ केही हदसम्म भोक मेट्नका लागि यहाँ चाहिँ व्यवस्थापन गरिएको छ, हामी देख्न सक्छौँ।
बिस्कुट हो यो, एउटा चिज माथि ल के भएको होला होइन। ल पाहुना यता लिएर आउँछ सर, अब म यता आउनु। ल
यसै ल्याउ ल्याउ, त्यो निकाल,
भुजा निकाल्नु, भुजा ठुलो छ।
चाउचाउ ल्याउ,
अलि ब्याक आउनु न, ब्याक गरेर न सबैजना।
बिस्कुट खै बिस्कुट
त्यो ल्याउ, त्यो ल्याउ। एक सेट हो क्या केटा हो यो, यसरी मिलाऊ है, यो सबै सेट यसरी मिलाऊ। ल हो, यो एउटा पानी ल्याऊ, एउटा पानी ल्याऊ। ल एकजनालाई यति, ल सरी, एकजनाको सेट यो है यहाँ।
त्यो देखाउन खोल्ने भाइ। एकजना यसो गरौँ, पानी पनि सँगै भएपछि
ल चारजनाले चारवटा चाहिँ बोकेर लिएर आऊ यो चिज, एकजनाले पानी लिएर आऊ, अनि टक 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 वितरण गर्दै हिँड।
सन्जय दाइ यो चक्कु दिनु पर्यो बाटा दिनु सक्दिनु बित्तिकै ल्याइहाल्नु पर्यो। ल ल चाउचाउ त्यो पनि ल्याउनु, बिस्कुट आएन।
ल पहिला बसबाट सुरु गरौँ, बसबाटै सुरु गर्ने।
ल आउनुहोस्,
यो एउटा नयाँ अनुभव हो क्या। हजुर ल
बसमा राखेको छु मैले मान्छे। बसमा जाऊँ, बसमा।
त्यो ट्रक पनि अगाडि बढाउनु पर्यो हाम्रो ट्रक पनि।
हुन्छ,
छैन नि, सबै हेर्न गयो उतै।
तिमीहरूले सबै ढुङ्गा हान्छन् कि अरूपट्टि, अब यहाँ चाउचाउ बाँडेर ट्याक्क बार्नु।
ल बसबाट आउनु
हेरेँ
थोरै सरी,
गाडीभित्र बस्नु है साथीहरू।
सर, यहाँ गाडीभित्र हजुर।
सबैजना गाडीमा बस्नु ल। थोरै तपाईँ ल सँगसँगै ल गाडीमा बस्नु तपाईँ, ल जाउँ तपाईँ अगाडि जानु।
ए
त्यो त कोही पनि
यहीँबाट सुरु गऱ्यो।
यहीँबाट सुरु गरौँ।
बिस्किट खुवाउने भनेर आएको।
फर your kind support. यो सेट बहिनी, अब कति दिन बस्नुपर्ने हो? आनन्दसँग बस्नु। ल ल्याउनु, यसो ल्याउनु त। मिलेन नि, मिलेन नि पर्नु, ए सेटअप मिलेन। ए सिङ्गल सिङ्गल हो क्या सर, एउटा एउटा हो, एउटा एउटा हो, ए हरेक पिस एउटा, हरेक पिस एउटा भयो। बिस्कुट दिएछ, बिस्कुट
उताबाट
भुजा र
तिमी उता छिर।
उता छिर त प्रस्ताव उतापट्टिबाट मिल्दो रहेछ कि खै, एउटा फोटो चाहिँ खिच्नु।
हामी प्याक धेरै उभायौँ क्या, त्यो खानाको सामानवाला मान्छेलाई बोलाइदिनु
यता सामानवाला पान्छ बाबु, यता बिस्किट भन्दा त अरू ल्याउ त।
बाहिर। ले बाबु ले ले हजुर ल हजुर, अघि भेट भएको थियो त्यहाँ है, अघि भेट भएको थियो नि। आयो ल, एक एक गरेर यसरी चाहिँ तपाईँलाई पानी भयो।
अब त्यहाँ अगाडिबाट दुईटालाई यता सकाएर यहाँ चाहिँ दुईजना हुनुहुन्छ, दुईटा।
यो पनि
हात के भएको?
मान्छेको कहिले हिँडेको भाइ?
अस्ति 2 गते हिँडेको, डडेलधुरादेखि।
2 गते हिँडेको। कहाँबाट? डडेलधुरा।
ल्याउनु प्रसाद ल्याउनु त। चाउचाउ चाहिँ आयो
यो
मलाई भयो त ए ल तपाईँ यो चाहिँ डबल हुन्छ है।
पछाडि
चिउरा चिउरा
2 गते
कहाँबाट आउनुभएको?
हामी डडेलधुराबाट आयौँ।
कहिले आउनु?
हामी 2 गते आयौँ।
है।
2 गते 12 बजे
के नाम?
ए नानीलाई यता म्याडम
डडेलधुराबाट आएको। मेरो नाम कृष्ण महता हो।
लिनु।
टाढोबाट आउनुभयो है, गाह्रो भयो।
तपाईँलाई यो बाटोमा अलपत्र यो गाडी पनि फर्किँदैन, अगाडि जाने पनि अवस्था छैन। त्यो भएर तपाईँहरू चाहिँ अब नजिकै सामान किनेर खाने पसल पनि छैन। त्यो भए हुनाले हामीले चाहिँ नारायणगढको एउटा समाजसेवी, के अरे उहाँको नाम चन्दन अग्रवाल, चन्दन अग्रवाल भन्ने एकजना व्यवसायी के अरे समाजसेवीलाई हामीले आग्रह गरेर यहाँ जति साथीहरू यहाँ चाहिँ अलपत्र पर्नु भएको छ सबैको लागि हामीले चाहिँ खानाको व्यवस्थापन गरे है।
चन्दन अग्रवाल। हजुर हजुर, thank you, उहाँलाई पनि thank you.
यसमा चाहिँ खानेपानी के अरे खानेपानी छ, एउटा के अरे बिस्कुट छ, अनि भुजा छ, चिउरा छ र चाउचाउ छ है त।
उहाँ चाहिँ
हजुर, thank you.
यता
हाम्रो चितवनको सिडिओ साहब है।
अर्को ऊ चाहियो चिउरा।
ए भुजा छ, भुजा ल्याउनु।
उतापट्टि
यता यता।
यहाँ पनि यहाँ दुईजना हुनुहुन्छ।
खै अरू ल्याउनु त। ल कहाँ रे घर?
मेरो घर चाहिँ बैतडी छ।
अहिले कहाँ जान लाग्यो?
अहिले हामी काठमाडौँ जानु लाग्यो।
के कामले जान लाग्नु?
खासमा चाहिँ उहाँको चाहिँ पढाइ हो।
ए
म चाहिँ यही नेपाल प्रहरीमा कार्यरत
औ अनि साहबलाई चाहिँ जय नेपाल गर्नु पर्दैन?
धन्यवाद।
के हो भन्नुपर्छ केटा हो?
बिदा पाएको त बाबु
ए ल्याउनु ल्याउनु। ल भाइ कहाँ जाने? के अरे कहाँ हो घर? यो गाडी उतै कहाँबाट आएको? डडेलधुराबाट आएको? ल
टाढोबाट आएको।
छैन छैन छैन, अर्को गाडीमा।
तल अब हिँड्ने जो जो भेटिन्छ बाटोमा त्यसलाई दिँदै
अहिले टेक्निकली जसरी सिलाइ भयो, सिलाइ कटाइ भयो, अब उहाँको चाहिँ ब्युटी पार्लरको काम हो।
तपाईँ चाहिँ कुनमा कहाँ कार्यरत हुनुहुन्छ?
म चाहिँ दिल्ली बजार कारागार हो।
अस्तिको बेलामा हुनुहुन्थेन
मेरो नाम कृष्ण महता छ। हजुर, महता।
कृष्ण महर्जन?
महता।
महता, महता कि महता रे?
हजुर, महता।
महता।
हजुर, हामी चाहिँ बिहान 5 बजीबाट सर ठ्याक्कै दाउनेमा जाम थियौँ, अनि कमसेकम 5 5:30 बज्यो सर हामी चितवन पुग्दाखेरि, नारायणघाट पुग्दाखेरि 5:30 बजी पुगेको थियौँ।
दाउन्नेमा कति जाममा पर्नुभयो?
अनि त्यहाँ चाहिँ चिया नास्ता।
यहाँ आए कति बजी आइपुग्यो?
यहाँ हामी 6 बजे 6:30 बजे यस्तै सिमटिम मिलाएर अब।
साँझमा, हिजो साँझमा भनेको अब 12 घन्टा पुग्न, 24 घन्टा पुग्नलाई के खानु भएको छ अहिलेसम्म?
हजुर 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 हजुर, 24 घन्टा पुग्नु लाग्यो। हजुर, अब खाना चाहिँ अब यस्तो भयो कि राति चाहिँ अब थाहा पनि थिएन, यहाँ चाहिँ अगाडि होटलहरू रहेछ।
खानेकुरा के थियो?
अब यस्तो घुम्दै जाँदाखेरि म चाहिँ पुगेँ, अनि चिया चाउचाउहरू ल्याएर आएँ, त्यहाँबाट बिस्कुटहरू ल्याएर आएँ। मलाई चाहिँ अब लिएर जाने पनि भएन, अब आइमाई मान्छे अब राति कहाँ लिएर जानु भने यसो छ कि भनेर कहीँतिर यसो होटलहरू खोज्दै गएको, मिलेन। अब त्यहाँबाट अब चिया चाउचाउहरू आफै ल्याएर आएँ, अनि उसलाई पनि खुवाएँ, अब उहाँलाई पनि खुवाएँ, मैले पनि खाएँ भनौँ। अहिले 11-12 बजीतिर गएर अनि खानाको खोजीमा गएर अहिले भर्खरै खाना खाएर आएँ।
के
डडेलधुरा कहाँ भन्नुभयो अरे घर तपाईँको?
डडेलधुरा मेरो घर चाहिँ खासमा बैतडी हो, बैतडी शिवनाथ।
हाम्रो यहाँ सिडिओ साहब हो यहाँको। अब यहाँ तपाईँहरू अलिक ढिलो हुनसक्छ, नआत्तिकन जानु है त।
धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई हाम्रो चितवनको चाहिँ सिडिओ साहब, एसपी साहब आफै चाहिँ लाग्नु भएको छ यसरी, उहाँहरूको काममा के भन्नुहुन्छ?
एकदम राम्रो हुनुहुन्छ। अब यति यति अब त्यहाँ खाना नपाउने, पानी नपाउने ऊ ठाउँमा ऊ गर्नुभएको छ, सहयोग गर्नुभएको छ, राम्रै लाग्यो। धेरै धेरै धन्यवाद उहाँलाई।
खुसी हुनुहुन्छ?
हजुर, खुसी लाग्यो, धेरै धेरै खुसी।
भोक लाग्छ कि छैन भने सोध्नुपर्ने हो क्या?
हो, सोध्नु पऱ्यो, दुःख पाएकालाई मात्रै दिने हो कि?
होइन, भोक लाग्छ कि छैन भनेर सोध्नुपर्ने हो। केही छ?
कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
कहाँबाट आएको? ए नारायणबाट आएको हो त भोक लागेन।
एउटा दिइहालौँ क्या।
हो? कहाँ हो तिम्रो? ल ल बाबु ल। यो किन ल्याएको यहाँ थाहा छ?
होइन
बाटोमा गाडी चाहिँ अलपत्र हो भनेर। ल ल प्रतिमा चोक हो। ल
यो दुईटा
गुरु ल
ल यो राम्रो छ खाने बिस्तारै।
दुईजनाले ट्याक्क है। ल
पानी पानी
भइसक्यो।
पानी
ल है गाडीमा राख्ने, भोक लागेपछि टक्क खाने।
ढिलो हुनसक्छ। पानी पानी। ए गुरु तल झर्नु न तपाईँ।
चारजना बस्नु टक्क मिलाउनु केटा हो। एकजनाले एउटा गर न।
यता यो बसमा हुने यता आउनु त।
आउनु त, आउनु ल भाइ आऊ।
जाऊ जाऊ जाऊ।
ल सुर्खेत।
कहाँबाट आएको भाइ?
अनि यो किन हामीले यसरी चाहिँ दिइरहेको छौँ याद छ? किन? यो कसले दिइरहेको हो? सरकारले।
है हाम्रो सिडिओ साहब हुनुहुन्छ।
सरकारले होइन, जिल्ला प्रशासन कार्यालय चितवनले। तपाईँहरूलाई टाढाबाट आउनुभयो, नजिकै पसल छैन, अगाडि गाडी जाम छ, यता जाने अवस्था छैन, उता जाने अवस्था छैन। तपाईँ र तपाईँको गाडीमा, तपाईँ जस्तै गाडीमा अलपत्र परेका सबैलाई हामीले खाना खुवाइरहेको छौँ आज है। ल बाबु,
आउनु आउनु
बाबु पानी, बाबु पानी भयो?
होइन हजुर,
तपाईँ बाटोमा आएर दुःख पाउनुभयो, समाचार हेर्नु पर्यो।
कहाँबाट आउनु? बिस्तारै है, अलिक ढिलो पुग्ला।
हामीले
आउनु उहाँलाई भयो बिस्तारै।
लिएर
अब भयो।
ल
ल यता भाइ, यता आउनु।
ए नानी आऊ,
कहाँबाट आउनु अरे? बिस्तारै बसेर खानु पछाडि।
यो अरू साथीहरूलाई बाँडेर पनि खाने है। त्यहाँ
हजुर
गाडीभित्र मान्छे छ।
बुझ बुझ।
ल भाइ ल, दुईजनाले बाँडेर लिने है।
ल तपाईँको गाडी गाडीमा दिउँ सर।
ए बिहानैदेखि भात नखाने हामी।
ल यो सामान
सिडिओ साहब, यात्रुहरूलाई अहिले खाना वितरण
कहाँ भयो? साथीहरूलाई बाँडेर खाने है।
आज 24 घन्टा भइसकेको छ अहिलेसम्म र यात्रुहरू अहिले भोकै भोकै बस्नुपर्ने अवस्थामा प्रशासनले यसरी।
ल ए बाँड्दै अगाडि जाऊ होइन, अनि सबैलाई चाहिँ सेयरिङ गरेर खानु होला भनेर भन। यो सामान नसकिन्जेलसम्म जहाँसम्म पुग्छ लास्टसम्म गएर बाँड, हामी यता आउँछौँ।
गाडीबाटै बाँडिदिनु पर्यो,
ए साहब
गाडीबाटै बाँडिदिनु गाडीबाट बाँडिदिनु।
ल जाऊ, तिमीहरू जाऊ अगाडि, ल बाँडेर सबै जाऊ, तिमीहरू जाऊ।
यो गाडीमा हालिदिनु, गाडीबाट बाँड्नु सबै
अलि भद्रगोल भएको छ, एकजनाले पानी ल्याऊ, एकजनाले चाउचाउ ल्याऊ, एकजनाले बिस्कुट ल्याऊ, एकजनाले चाहिँ भुजा ल्याऊ, एकजनाले चिउरा ल्याऊ, टक्क।
पछाडि गाडीमा बस्नु मास सरसमा।
यो अहिलेको चाहिँ मिसनको बारेमा अलिक भनिदिनु त सिडिओ साहब, कसरी यो चाहिँ मान्छेको यात्रुको मन जित्ने काम तपाईँले गर्नुभयो आज, यो चाहिँ कसरी सोच आयो यस्तो खालको चाहिँ काम?
हजुर यस्तो छ, अब जस्तो हिजोभन्दा अगाडि पनि पटक पटक यो तुईनखोला भन्ने ठाउँमा पहिरो गएको कारणले गर्दा, खास गरी सुक्खा पहिरो गएको कारणले गर्दा यहाँको चाहिँ सवारी साधनको आवागमन समय समयमा बन्द हुँदै आएको छ। हिजो 7 बजेदेखि कम्प्लिटली चाहिँ हामीले चाहिँ सवारी साधन दुई चाहिँ एकतर्फी पनि चलाउन सकिरहेको अवस्थामा छैनौँ। यद्यपि हामीले धेरै प्रयत्न गरेका छौँ, हाम्रो सबै जनशक्ति यहाँ छ, साधनहरू पनि हामीले राखेका छौँ, तर लगातार माथिबाट पहिरो खस्या हुनाले हामीले चाहिँ त्यो बाटोको आवागमन सुचारू गर्न सकिरहेको अवस्था छैनौँ। सयौँ हजारौँ यात्रुहरू हिजो 7 बजेदेखि अहिलेसम्म यो ठाउँमा आफ्नो सवारी साधन नछोडी बस्नु भएको छ। एक किसिमले भन्ने हो भने उहाँहरू कठिन अवस्थामा हुनुहुन्छ। आज बिहान 4 बजेदेखि हामी यही ठाउँमा छौँ, हामी सुरक्षा समितिका सबै साथीहरू बिहान आयौँ, हामीले हेऱ्यौँ दिनभरिमा चाहिँ बाटो खुलाउन सकिन्छ कि भन्ने हाम्रो प्रयास र प्रयत्न अथक हिसाबले रह्यो। तथापि अब हाम्रो चाहिँ एकदम अथक प्रयत्नका बावजुद पनि हाम्रो साथीहरूले चाहिँ ज्यान जोखिममा राखेर काम गरिरहनु भएको छ, तर पनि बाटो खुल्ने अवस्था रहेन। अब परिस्थिति हेर्दाखेरि के देखिन्छ भने अब लगभग लगभग अँध्यारो हुँदैछ, रातिको समयमा यहाँ चाहिँ बाटो खुलाउने काम गर्न सकिने अवस्था छैन, लगातार माथिबाट झरेको पहिरो देखिँदैन, फेरि अर्को चाहिँ दुर्घटना निम्तिन सक्छ। त्यो भएर केही समयपछि हामीले यो बाटो खुलाउने कामलाई चाहिँ बन्द गर्नुपर्ने, भोलि बिहानसम्मलाई बन्द गर्नुपर्ने अवस्थामा पनि छ। अब परिस्थिति चाहिँ के भयो भने नजिकै अब यहाँ भएको गाडीहरू अगाडि जान सक्दैन, फर्केर गाडी पछाडि जाने अवस्था पनि छैन। यहाँ चाहिँ सयौँ सवारी साधनका हजारौँ यात्रुहरू चाहिँ अलिकति कठिन अवस्थामा रहनुभएको छ भन्ने कुरा हामीले आकलन गऱ्यौँ। बिहानको चाहिँ अवस्थामा गाडी खुलाउन नसकिसकेपछिको अवस्थामा हामीले चाहिँ नारायणगढका साथीहरूसँग हामीले कुरा गऱ्यौँ, कमसेकम केही गर्न सकिन्छ कि उहाँहरूलाई चाहिँ पानी र आधारभूत तहको चाहिँ खानाको व्यवस्थापन गर्न सक्यो भने भोलि बिहानसम्म त हामी चाहिँ जेन तेन हामी गाडी खुलाउन सक्छौँ। त्यो गाडी खुलाउन्जेलसम्म उहाँलाई चाहिँ बाँच्ने आधारको रूपमा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले नारायणगढ बजारका एकजना व्यवसायी साथी, के नाम
व्यवसायी साथीहरू चन्दन
चन्दन अग्रवाल।
चन्दन अग्रवालजीसँग हामीले चाहिँ यो आग्रह गरेँ, यस्तो यस्तो अवस्था छ, तपाईँ जस्तो साथीहरूले के गर्न सक्नुहुन्छ कि युवा व्यवसायीले भनेर कुरा गर्दा उहाँले चाहिँ उदारतापूर्वक हामी सहयोग गर्छौँ भनेर भन्नुभयो र हामीले 1500देखि 2000सम्म चाहिँ यात्रुहरूलाई पुग्ने गरी हामीले चाहिँ खाना र को प्रबन्ध गरेर हामी आएका हौँ।
अहिले हामीले वितरण गर्दैछौँ। हामीले चाहिँ हामीलाई लाग्छ यो जस्तो हामीले नजिकको बजारको पहुँच भएको ठाउँमा हामी जाँदैनौँ, जङ्गल एरियामा जहाँ सामान किन्न सकिने ठाउँ छैन, महिला बच्चा बच्चीहरू, वृद्ध वृद्धाहरू जो लामो समय हिजो साँझदेखि अलपत्र परिरहनु भएको छ, उहाँहरूलाई लक्षित गरेर हामीले चाहिँ खाना वितरण गरेका हौँ।
यो जस्तो सिडिओ साहब, यात्रुहरूको गुनासो चाहिँ के थियो भन्दाखेरि जस्तो चाहिँ हामीले बेलैमा चाहिँ जस्तो यता बर्दिवास, हेटौँडा, यता बुटवल त्यताबाट चाहिँ डाइभर्ट गराउन सूचना जारी गर्दा सजिलो हुन्थ्यो कि भन्ने।
हजुर हजुर, यसो छ, हामीले यो अस्ति यो 3-4 दिनदेखि लगातार यो क्रम चाहिँ निरन्तर जस्तै छ। 1-1.5 घन्टा जाम हुन्छ, हाम्रो टोली आउँछ, हाम्रो टोलीले चाहिँ बाटो सफा गर्छ र चाहिँ बाटो सफा भइसकेपछि आवागमन सहज हुन्छ। हामीले त्यसरी चाहिँ चलिरहेका थियौँ। हिजो साँझदेखि अवस्था अलिकति प्रतिकूल भइसकेपछि हामीले सम्बन्धित निकायमा हामीले चाहिँ तनहुँमा, कास्कीमा, यता चाहिँ पूर्व मकवानपुरमा, काठमाडौँमा लगायत धादिङमा लगायतका सबै ठाउँमा हामीले चाहिँ सूचना सम्प्रेषण गरेका छौँ। हाम्रो अफिसियल वेबसाइटमा पनि राखेका छौँ। तपाईँ जस्तै मिडियाकर्मी साथीहरूबाट पनि त्यो सूचना हामीले सम्प्रेषण गरेका छौँ। तर अनुमानभन्दा चाहिँ विपरीत के रह्यो भने हामीले 2-3 घन्टामा त खोल्न सकिन्छ भन्ने अनुमान हाम्रो थियो, तर अब हाम्रो चाहिँ अनुमान विपरीत एकदम भयङ्कर चाहिँ अवस्था चाहिँ यो पहिरोको निरन्तर पहिरो चाहिँ चलिरहेको अवस्थामा यो आवागमन खुलाउनका लागि सवारी साधन र जनशक्ति त्यहाँ परिचालन गर्न नसकेको हुनाले अलिकति चाहिँ असहज अवस्था पर्न गएको। यसको अर्थ हामीले चाहिँ अरू निकायहरूसँग समन्वय गरेनौँ भन्ने होइन, निरन्तर हामी समन्वय गरेका छौँ। हामीले सकेसम्म गाडी डाइभर्ट गरिदिनुहोस् भनेका छौँ। यहाँ भएका चाहिँ सवारी साधनहरूलाई पनि तपाईँले वैकल्पिक मार्गको प्रयोग गरिदिनुहोस्, अब चाहिँ बाटो खुल्न तत्काल बाटो खुलाउन सक्ने अवस्था छैन भनेर हामीले चाहिँ सार्वजनिक चाहिँ तपाईँ जस्तै सञ्चारका माध्यमहरूबाट चाहिँ हाम्रो चाहिँ अरू चाहिँ सूचनाका माध्यमहरू प्रयोग गरेर हामीले त्यो सूचना सम्प्रेषण गरिरहेछौँ।
त सिडी साहब, एउटा चाहिँ यात्रुहरूको गुनासो यहाँ चाहिँ अहिले यो मौकामा चाहिँ यहाँका होटल व्यवसायीहरूले अत्यन्तै आफू खुसी मन लाग्दी चाहिँ पैसामा खाना खुवाइरहेछन्।
हजुर हजुर,
सादा खाना खाँदा पनि 400 रुपियाँ हामीले तिर्नु पर्यो भनेर यात्रुहरूले गुनासो गरेका छन्। यहाँका होटल व्यवसायीहरूसँग चाहिँ केही समन्वय भएन?
यसो छ, अब हामीले केही जस्तो चाहिँ खानेपानीमा पनि 40-50 रुपियाँमा बिक्री भयो भन्ने कुरा चाहिँ गुनासो हामीसँग आएको थियो। हामीले छड्के हिसाबले हामीले चेक गऱ्यौँ र जो चाहिँ यात्रु हुनुहुन्छ उहाँले होइन हामीले चाहिँ 20 रुपियाँ 25 रुपियाँमा किनेका छौँ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। र चाहिँ तपाईँले उठाउनु भएको विषय होटलसँग सम्बन्धित विषयमा पनि हामीले चाहिँ हाम्रो टोली हामीले चाहिँ खबर गरेका छौँ। हाम्रो प्रहरी कर्मचारी साथीहरूले चाहिँ बुझिरहेछन्। यदि कसैले त्यस्तो गरेको छ भने यो विपदको बेलामा यसरी चाहिँ गलत क्रियाकलाप गर्नेमा चाहिँ त्यस्ता व्यक्ति अथवा संस्था जो छन् हामी निर्मम हिसाबले कारवाही गर्छौँ।